यही दशैंको फुलपातीबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान, यी तीनवटै चलचित्रले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेका छन्। आज 8औं दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, कुन चाहिँ चलचित्र सफलताको बाटोमा दौडिरहेको छ, कुन चाहिँ चलचित्र असफलताको बाटोमा दौडिरहेको छ, के छ अवस्था, कुन चाहिँ चलचित्रमा कतिको दम छ त, र आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, कुन चाहिँ चलचित्रको पावर कति छ, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 4 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र विशेष गरी चलचित्र बक्स अफिसमा सफल हुनका लागि भयङ्कर कमाउनु पर्ने देखिन्छ है, किन भन्दा चलचित्रको बजेट नै धेरै छ। 6 करोडको बजेटमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा सफल हुनका लागि 12-14 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ, जुन कलेक्सन गर्नका लागि चलचित्रलाई निकै नै सङ्घर्ष गर्नुपर्छ। असम्भव जस्तै देखिएको छ, तर असम्भव त हुँदैन, किन भन्दा समीर भट्ट हुन् यार, चान्चुन हिरो हुन् र होइन, समीर भट्ट भएपछि त्यो फिल्म असफल हुन्छ भनेर कसैले भन्छ भने त्यो त पट मूर्ख नै हो। त्यसैले पनि यो फिल्म अब एकदमै डेन्जर गर्छ भन्न सक्ने अवस्था त छैन, तर पनि सफल चाहिँ हुन्छ यो चाहिँ पक्का पक्की देखिएको छ। र विशेष गरी आज सोमबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईहरुलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, काठमाडौँमा बलिदानको धमाका कस्तो छ। ल हेर्नुहोस्, तीनवटा सोच रहेछ भक्तपुरमा, हेर्नु त हल्का फुल्का रातो देखिएको छ होइन, जस अब एकदमै भयङ्कर पनि होइन, अब ठिकै ठिकै देखिएको छ है। अब धमाका भनेर एकदमै आगै पड्काउने खालको धमाका पनि होइन, ठिकै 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 देखिएको छ है। कति खाली पनि छ हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सिटी स्क्वायर, सिभिल मल, ल हेर्नुहोस् यस्तो छ अवस्था है। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगरमा के छ? विराटनगर यो त बुटोलको विराटनगरमा रहन्छ है। बुटोलको चाहिँ तपाईँको त्यस्तै त्यस्तै छ। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ? तीनटा रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नारायणघाट, ल हेर्नुहोस्। त्यसै गरी बिर्तामोड हेरौँ, बिर्तामोड, ल हेर्नुहोस्। त्यसै गरी दमौली हेर्नुहोस्, दमौली यस्तै यस्तै छ है दमौलीमा पनि होइन। त्यसै गरी इटहरी हेर्नुहोस्, इटहरीमा देखाएन। वीरगञ्जमा पनि अब खासै त्यस्तो छैन है। पोखरामा पनि अब त्यस्तो भयङ्करै होइन, पुरै आगै हुने खालको केही पनि छैन होइन। अब ढुक्क हुनुहोस्। ल हेर्नुहोस् है, एडभान्स बुकिङलाई हेर्दाखेरि होइन आजको दिनमा फिल्मले एकदमै भयङ्कर आगो बाल्छ भन्न सक्ने अवस्था त छैन होइन, तर पनि 15-20 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र हरिबहादुरको जुत्ताको हेर्नुहोस् त, ए आमा भक्तपुरमा हेर्नुहोस् त कस्तो डेन्जर छ यार, ए आमा यो फिल्मले त डेन्जर गरेको एक नम्बर स्थान हात पारेको, बलिदानको भन्दा धेरै नै बढी कमाइ हुने सङ्केत देखियो आजको दिनमा नि त। ल हेर्नुहोस्, बलिदानको भन्दा भयङ्करै कमाइ गर्ने सङ्केत देखियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, भयङ्कर देखियो है। यो चलचित्रकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 2 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ। अब आजको दिनमा हेर्नुहुन्छ भने आज पनि 25-30 लाखको कलेक्सन हान्छ हान्छ यसले, कुनै दुई मत चाहिँ छैन हेर्नु त। बुकिङै कडक छ, सोच पनि भयङ्कर छ यार, आमामामामामामा के हो यस्तो हैट। बुकिङ पनि त्यस्तै, सोच पनि अरू फिल्मको भन्दा बढी भनेपछि त अब हरिबहादुरको जुत्ताले त अब डेन्जरै गर्यो भन्दा फरक नपर्ला है। ल हेर्नुहोस्, विराटनगरमा देखाएन है। बुटोलमा पनि अब त्यस्तै त्यस्तै छ होइन।
ल हेर्नुहोस्, त्यसै गरी वीरगञ्ज, वीरगञ्ज, नारायणघाट। ल हेर्नुहोस्, नारायणघाटमा 6वटा रहेछ, त्यो पनि यस्तो हाउसफुल जस्तो देखिएको छ कि जस यो फिल्मको नि एकदमै डेन्जर हो भन्न सक्ने अवस्था त छैन होइन, तर अरू फिल्मको तुलनामा हरिबहादुरको जुत्ताको बवाल छ कि हरिबहादुरको जुत्ताको पनि डेन्जरै हो भनेर छाती ठोक्ने छाती पिट्ने अवस्था त छैन होइन। अरू फिल्मको तुलनामा चाहिँ यसको राम्रो छ कि भनौँ न, बलिदानकै तुलनामा फिल्मको राम्रो छ, माइती घरको तुलनामा राम्रो छ भनेपछि ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् वीरगञ्ज, ल हेर्नुहोस् पोखरा। ल हेर्नुहोस् अवस्था यस्तो छ होइन, पोखराको पनि अलिअलि अलिअलि देखिएको छ, तर पनि यो फिल्मले आज अरूले भन्दा धमाकै मचाउँछ भन्दा फरक नपर्ला, धमाका हो आगो हो भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी हेरौँ माइती घरको है त, माइती घरको धमाका कस्तो छ हेर्नुहोस् त। माइती घरले पनि भक्तपुरमा 3टा रहेछ है। ल हेर्नुहोस् त, माइती घरको र बलिदानको लगभग उस्तै उस्तै छ यार, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो भने जस्तो बलिदान र माइती घर उस्तै उस्तै छ। हरिबहादुरले फड्को मारो होइन अलिकति, तर दुईवटा फिल्मको उस्तै उस्तै छ। यसको पनि एकदमै बबाल पनि होइन, ठिकै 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 हो भन्दा फरक नपर्ला। हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् लबी मलतिर होइन त्यस्तै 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 देखेको छ होइन। अब के नै गर्न सकिन्छ र होइन र, योभन्दा बढी त होइन र, यस्तै यस्तै हो जिन्दगी। बुटोलमा हेरौँ, बुटोलमा के छ, बुटोलमा माइती घरको धमाका कस्तो छ। ल हेर्नुहोस्, एउटा रहेछ बुटोलमा। ल हेर्नुहोस्, देखेकै छ। यो फिल्म पनि पावरवाला हो कि के गर्ने र, अहिलेको अवस्था यस्तो भएर मात्रै नत्र तिनवटै फिल्मले बवाल गर्ने थिए। ल हेर्नुहोस्, ल हेर्नुहोस् नारायणघाट, नारायणघाटमा पनि होइन अब तिनवटा सोच रहेछ है, हेर्नु त। ल हेर्नुहोस्, हल्का फुल्का देखेको छ, जे होस् ठिकै हो। ल हेर्नुहोस्, बबालै देखेको छ है। ल हेर्नुहोस्, यस्तै छ अवस्था है। त्यसै गरी बिर्तामोड हेरौँ, बिर्तामोडको पनि अलिअलि देखेको छ है, हल्का फुल्का भन्ने कुरो होइन। त्यसै गरी दमौली हेरौँ, दमौलीमा के छ, दमौलीमा दुईवटा रहेछ है। ल हेर्नुहोस्, दमौलीमा दुईवटा रहेछ, जे होस् ठिकै छ भन्नु पऱ्यो होइन र। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा वीरगञ्ज, वीरगञ्जमा पनि खाली खाली छ है। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा पनि अब त्यस्तो बवाल छैन, एउटा मात्रै रहेछ। यही पाराले हेर्ने हो भने होइन, यो फिल्मले त्यही हो 15 लाख बराबरको कलेक्सन गर्ला, त्योभन्दा माथि गर्न सक्दैन आजको दिनमा। अब त्यही नै भन्न सकिन्छ, अब ठिकै छ, के गर्ने त होइन। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।